नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ प्राइम डिबेटमा। उपस्थित छु दृष्टिवाणी धिताल। आज हामी प्राइम डिबेटमा नेपाली काङ्ग्रेस भित्रको अन्तर्द्वन्द्वलाई समेट्नेछौँ। विशेष गरी प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको काङ्ग्रेस प्रतिपक्षको भूमिका निर्वाह गर्दैछ त भन्ने एउटा खालको क्वेसन जनमानसमा छ। नेपाली काङ्ग्रेसभित्रै पनि त्यो प्रश्न छ भने प्रतिपक्ष त स्वतः यति बेला निकै नै खुसी छ। प्रतिपक्षको भूमिका सही तरिकाबाट सम्पन्न गर्न नसकेकोमा सरकार पक्ष यति बेला खुसी भएको अवस्था भने राम्रोसँग देख्न सकिन्छ। यी र यस्तै विषयमा हामी कुराकानी गर्नेछौँ। नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ हामीसँग आज उदय शमशेर राणा, उहाँलाई स्वागत गर्छु। स्वागत छ।
धन्यवाद दृष्टिजी।
अब अलिकति पृष्ठभूमिमा भने मैले तितो कुरा, तथापि नेपाली काङ्ग्रेसको अवस्थालाई हेर्दाखेरि दिन प्रतिदिन खस्कँदो अवस्थामा गइरहेको छ भनेर एउटा खालको टिप्पणी हुने गरेको छ। यो टिप्पणी सही हो अथवा यसमा पनि केही विषयहरू छन् जुन कुराहरू चाहिँ सोसाइटीलाई, जनमानसलाई बताउनु पर्नेछ, भन्नुपर्नेछ?
हेर्नुहोस्, एउटा कुरा के हुँदो रहेछ भने यो राजनीतिमा विशेष गरेर प्रतिपक्षमा बसेको पार्टीलाई धेरै विरोध गर्न पनि नहुने, अलिकति यो सरकारलाई सपोर्ट गर्न पनि नहुने। अहिले तपाईँको हाम्रो तपाईँहरूले सम्झिनुहुन्छ योभन्दा पहिलाको पहिलो यो सरकारले नीति तथा कार्यक्रम जब संसदमा पेश गरेको थियो त्यो बेला अत्यन्तै ठुलो हङ्गामा भएको थियो पार्टीभित्र, प्रेसमा पनि आएको थियो। पहिलो पटक नेपालको इतिहासमा नेपाली काङ्ग्रेसले अथवा विपक्षी दलले सरकारमा भएको पार्टीको नीति तथा कार्यक्रमलाई मौन समर्थन गर्यो भनेर ठुलो विरोध पार्टीभित्र आएको थियो। तर पार्टी नेतृत्वले त्यो बेला हामीलाई के भन्यो भने यो हामीले लेखेको संविधान, जनता संविधान सभा मार्फत जनताले लेखेको संविधान, यो तपाईँको गणतन्त्रको मोडलमा पहिलो पटक चुनाव भएको, साथसाथै तपाईँको फेडरल स्टेटको पनि चुनाव भएको र यसमा नेकपाले दुई तिहाईको समर्थन लिएर हाउसमा प्रधानमन्त्रीले समर्थन लिएको छ।
हजुर,
त्यसैले काङ्ग्रेसले पनि विरोधमा विरोध होइन, हामीले सरकारले काम गर्न खोजेको ठाउँमा समर्थन गर्नुपर्छ भनेर
तपाईँहरू बडो अप्ठ्यारो अवस्थामा हो, त्यसो भए समर्थन पनि गर्न नसक्ने, विरोध पनि गर्न नसक्ने।
सुन्नुहोस् न, हामीले भनेर त्यो गरेको, यो त्यो हाम्रो कमजोरी होइन, त्यो हाम्रो उदारता हो। तर तपाईँको अहिले यो एक वर्ष डेढ वर्षमा ठ्याक्कै परिस्थिति अर्कै भइरहेछ। हामीले जुन समर्थन दिएको थियौँ त्यसलाई यो देशको आर्थिक विकासको निम्ति यो सरकार अगाडि बढ्थ्यो भन्ने हामीलाई आशा लागेको थियो, तर त्यो हुन सकेन। प्रत्येक क्षेत्रमा, त्यो सेनालाई किन नहोस्, प्रेसलाई किन नहोस्, युनिभर्सिटीलाई किन नहोस्, ह्युमन राइट्सलाई किन नहोस्, सबै ठाउँमा एउटा डेमोक्रेटिक भ्याल्युज, लोकतान्त्रिक एउटा परिपाटीलाई आक्रमण गरिसकेपछि अहिले अब नेपाली काङ्ग्रेस सडकमा उत्रिने, सदनमा पनि अलिकति हामीहरू अग्रेसिभ हुन लाग्छ। अर्को एउटा यो डाक्टर गोविन्द केसीको त्यो इस्यु आएको बेलामा मैले नेतृत्व एकताका गर्ने सङ्गठन तरुण दलले जुलुस निकालेको थियो। जुलुस निकाल्ने क्रममा हाम्रो त्यो दिन बिदाको दिन थियो, 4-5 हजार 7-8 हजारको जुलुस निस्किएको थियो। पुलिससँग भिडन्त भएर त्यहाँ झगडा पनि भएको थियो र जो व्यक्तिले काङ्ग्रेसले केही गरेन भनेका थिए त्यही बुद्धिजीवी साथीहरूले, लेखकहरूले, काङ्ग्रेसै समर्थकले आएर काङ्ग्रेसले किन जुलुस निकाल्नु पर्यो भन्ने कुरा आयो। त्यसैले हामीले यो आवाज जुन पब्लिक कहाँबाट उठ्या छ, नेपाली नागरिक कहाँबाट उठ्या छ, नेपाली भोटर्स कहाँ उठ्या छ, त्यसलाई हामी सम्मान गर्छौँ। तर एउटा कुरा, काङ्ग्रेसले विरोधमा विरोध होइन, तर जुन इस्युमा अहिले हामीले विरोध गरिरहेको छौँ त्यसमा हामीले सोचेर हामीले विरोध गरेको छौँ।
हजुर
र अर्को कुरा, अब हामी काङ्ग्रेसले पनि एक वर्षसम्म लगभग हाम्रो सङ्गठनलाई परिचालन गरेको थिएनौँ। अब हामीले यो जागरण अभियान हामीले सुरु गरेको छौँ। अब यो सुतेर बसेको नेपाली काङ्ग्रेसको सङ्गठनलाई हामीले अब हजुर हजुर
हजुर, यो जागरण अभियानको क्रममा हामी एकैछिनपछि जान्छौँ, यति बेला म रोक्छु। यहाँले विदेशमा पढ्नुभयो, अमेरिकामा सम्म पढ्नुभयो, डेमोक्रेसीका लागि नेपालमा एउटा होनहार नेताको रूपमा पनि चिनिनुहुन्छ।
हजुर
तर चुनाव हारेपछि यहाँको निष्क्रियता प्रति एउटा किसिमको आवाज उठ्न थालेको छ। निष्क्रिय हुँदै जानु भएको हो अथवा यो चुनाव हारेपछिको धङधङ्गे बाँकी हो, के हो?
होइन, तपाईँको निष्क्रिय भएको जस्तो त लाग्दैन। म मेरो चुनावी क्षेत्रमा घुमिरहन्छु, कुनै कार्यक्रम छुट्दैन, तर कतिपय कार्यक्रमहरूमा त्यहाँका सांसदहरू, प्रदेशका सांसदहरू, मेयरहरूलाई बोलाउने चलन हुन्छ।
प्रायोरिटीको हिसाबले पछाडि पर्नु भएको हो।
योभन्दा पहिला सर्वदलीय हुन्थ्यो, अहिले निर्वाचित स्थानीय तह भइसकेपछि कमै बोलाउँछ।
हजुर,
तर म जति सायद आफ्नो क्षेत्रमा घुम्ने, हारेको अथवा जितेको बेलामा पनि कमै हुन्थ्यो। मलाई त
जागरण अभियानमा चाहिँ यो एउटा खालको माहौल फेरि बन्यो होला होइन, भेटघाटको।
जागरण कार्यक्रममा पनि, तर मैले मेरो व्यक्तिगत हिसाबमा मेरो क्षेत्र फर्किने कुरो मैले गरिरहेको थिएँ। त्यति मात्र होइन, तपाईँको लगभग यो 8-9 महिना 10 महिनामा मैले 25वटा जिल्लामा गएर साथीहरूसँग भेटघाट गरेर कतिपय कार्यक्रमहरूमा पनि गएको छु। त्यसैले पहिला जति व्यस्त त छुइनँ, तर अहिले एक किसिमले बेरोजगारी भए पनि मेरो फुर्सद चाहिँ छैन।
हजुर, अब यो जागरण अभियानको कुरा गऱ्यौँ, अलिकति हामीले अघि पनि उठाइसकेका छौँ।
हजुर,
जागरण अभियान प्रभावकारी भएन अथवा जागरण अभियान जति मात्रामा चाहिँ जुन रफ्तारमा अगाडि बढ्नु पर्थ्यो त्यो रफ्तारमा अगाडि बढेन भनेर काङ्ग्रेसका नेताहरूले पनि भनिरहेको सन्दर्भ छ यति बेला। यो किन यस्तो भयो, किन प्रभावकारी हुन सकेन?
प्रभावकारी हुन नसक्ने भन्ने कुरो आउँदैन। हाम्रो केन्द्र कार्य समितिमा हामी सबै केन्द्रीय प्रतिनिधिहरू लगायत नेपाली काङ्ग्रेसका पदाधिकारी नेताहरू बसेर हाम्रो 2 दिन मिटिङ छलफल भएको थियो र प्रत्येक प्रतिनिधि, म खोटाङमा गएको थिएँ, म गएको थिएँ प्रतिनिधि बनेर, र कुनै पनि केन्द्रीय प्रतिनिधिले आफ्नो रिपोर्ट पेश गर्दाखेरि यो प्रभावकारी भएन भनेर भनेको छैन।
हजुर,
सबैले यसलाई पोजिटिभली लिएको छ। कुनै ठाउँमा अहिले काङ्ग्रेस जागरण कार्यक्रमको अगाडि 10 किलोमिटर पर आवरको स्पिडमा अगाडि बढिरहेको थियो भने
भनेपछि यो सत्तासँग हजुर
एकैछिन कतिपय ठाउँमा त्यो 100 किलोमिटरमा कुद्न लायो, कतिपय ठाउँमा 30 किलोमिटरमा कुद्न लायो। तर कछुवाको स्पिडमा हिँडिरहेको काङ्ग्रेस अब दौड्न लाग्छ। कुनै ठाउँमा एकदम 100 मिटरमा एकदम दौड्या दौड्या दौडेछ भने कुनै ठाउँमा अलिकति बिस्तारै दौडिन सुरु गरेको छ। तर हाम्रो एक किसिमले शिथिल भएर बसेको सङ्गठन चाहिँ जागेको छ र नेताहरूले, कतिपय नेताहरूले कुरा उठाउनु भएको छ, उहाँहरूले ठिक उठाउनु भयो। उहाँहरू पनि एकदम उत्साहित भएर यो कार्यक्रम राम्रो भएर यो कार्यक्रम अझै राम्रो हुन सक्थ्यो भनेर उहाँहरूको त्यो सुझाव हो। त्यसलाई हामीहरू सबैले उहाँहरूलाई धन्यवाद पनि दिनुपर्ने हुन्छ। किनभने जुन किसिम भन्नुभयो कार्यक्रम काम नलागेन भनेर भन्नुभएको छैन। कतिपयले कति हो अझै अझै हुन सक्थ्यो, त्यो चाहिँ त्यो एउटा पोजिटिभ कुरा हो।
होइन, जति मात्रामा प्रभावकारी हुनु पर्थ्यो त्यो मात्रा नपुगेको भन्न सक्ने एउटा उठान हो।
एउटा तपाईँको समयको कुरा पनि गरेका छ नेताहरूले, ठिक हो, यो 6 महिना अगाडि गर्नुपर्ने, अहिले हामी किन यति ढिलो भयौँ? किनभने अहिले त गाउँघरमा त खेतमा पनि काम हुन्छ, बारीमा पनि काम हुन्छ भनेर यो एक किसिमको यो कार्यक्रम राम्रो तर यसलाई अझै राम्रो गर्न सक्थ्यो भनेर एक किसिमको सुझाव पार्टीका नेताहरूले पनि दिएको छ, हामीले पनि दिएको छौँ।
एउटा खालको डिस्टर्ब हुन्छ। हजुर
त्यसैले हाम्रो दोस्रो चरणको जागरण अभियान बीपी जयन्तीबाट सुरु हुन्छ।
हजुर,
त्यसमा चाहिँ कतिपय सुझावहरू पक्कै पनि पार्टी नेतृत्वले लिएर, एक्जिक्युटिभ कमिटीले लिएर या दोस्रो जागरण कार्यक्रममा अझै धमाकाका साथ हामी गाउँ जान्छौँ।
अब यो जुन जागरण अभियान यहाँहरूले चलाउनु भएको छ त्यसको उद्देश्य के? सत्ता परिवर्तन हो, सत्ता प्राप्ति हो यहाँहरूको?
होइन, सत्ता प्राप्ति हो तर 3.5 वर्षपछि। हामीले चुनाव हारेका छौँ।
3.5 वर्षपछिका लागि यो प्रिपरेसनले पुग्छ, जुन किसिमले यहाँहरू गरिरहनु भएको छ त्यो जुन रफ्तारले पुग्छ?
यो तयारी, यो प्रिपेयर, यो भर्खर सुरु भयो, हाम्रो त सुरुवात छ, यो रफ्तारले पुग्दैन। तर यो तपाईँको के हो भने यो 100 मिटर दौड र म्याराथन दौडमा फरक हुन्छ। अहिले हामीले यो म्याराथन दौडिरहेछौँ, हामीले 100 मिटर 10 सेकेन्डमा गरेर हुँदैन, 42.3 किलोमिटरको म्याराथन हामीले निरन्तर रूपमा दौडिरहनुपर्छ।
हजुर,
अहिले चाहिँ हाम्रो सुरुवात भयो, यतिले पुग्दैन, हाम्रो स्पिड बढाउनु पर्छ। पार्टीभित्रको पनि हाम्रो जुन नेताहरूको एकता लाई पनि कायम राखेर अहिले हामी अगाडि बढ्नुपर्छ। अहिले सुरु भएका छन् हाम्रो कार्यकर्ता साथी, नेता साथीहरू जसले पार्टीलाई बचाएर गाउँघरमा बसेका छन्, उहाँहरूमा चाहिँ केही न केहीको बल पुगेको छ। यो
अब यति हुँदै गर्दा जुन सत्ता परिवर्तनका लागि 3.5 वर्षपछिको लागि यहाँले दौडान सुरु गर्नुभएको छ, गृह कार्य सुरु गर्नुभएको छ, महाधिवेशनको गृह कार्य चाहिँ कहाँ पुगेको छ, किन भएन समयमा र कहिले हुन्छ यो?
हजुर, महाधिवेशनको गृह कार्य सम्भावित, यो फर्मलाइज भएको छैन, सम्भावित एक वर्ष पछि सर्ने सम्भावना हामीले देखेको छौँ। र महाधिवेशन हामीले पार्टीका सभापति अथवा पार्टीका पदाधिकारी नेताहरूलाई कुरा गर्दा विधान अनुसार महाधिवेशन हामीले सम्पन्न गर्छौँ, गराउँछौँ भनेको छ।
हजुर,
महाधिवेशन भनेको एउटा प्रक्रिया हो, यो हाम्रो पार्टीको आन्तरिक लोकतन्त्र अथवा इन्टरनल डेमोक्रेसी हो, यो एउटा प्रक्रिया हो, यो महत्त्वपूर्ण छ। तर योभन्दा महत्त्वपूर्ण हामीले काङ्ग्रेसको र विशेष गरेर यो सरकारले गरेको गतिविधिको बारे चाहिँ कार्यकर्ता मार्फत पब्लिकमा लग्नुपर्ने हाम्रो मुख्य दायित्व चाहिँ त्यहाँ हुन्छ।
एकताका हजुर,
भोलि गएर पार्टी सभापति को हुन्छ महत्त्वपूर्ण कुरो हो, तर त्योभन्दा महत्त्वपूर्ण कुरा हाम्रो सङ्गठन निर्माणको कुरामा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। हाम्रो जो नेता भए पनि, म नाम लिन चाहदिनँ, पार्टी सभापति एकजना होला, तर जब पार्टी सभापति जो भए पनि मूल कुरो त हाम्रो गाउँ र जिल्लाको सङ्गठन, क्षेत्रको सङ्गठन महत्त्वपूर्ण हुन्छ र कुनै पनि नेता जो आए पनि त्यसलाई प्राथमिकता दिएर हामी अगाडि बढ्नेछौँ भन्ने कुरामा चाहिँ हजुर
नेपाली राजनीतिमा अझ भन्नुपर्दा नेपाली काङ्ग्रेसको राजनीतिक सतहमा एकताका विकासका लागि र एकताका चाहिँ के पनि कुरा हुन्थ्यो भने उदय शमशेर भयो भनेदेखि चाहिँ विकासका कार्यक्रमहरू अगाडि बढ्छन् भनेर भन्थे। नेपाली काङ्ग्रेसमा यहाँको then उल्लेखनीय छ, तथापि नेपाली काङ्ग्रेसको भातृ सङ्गठनमा यहाँले गर्नुभएको योगदान निरन्तर रूपमा प्रभावकारी हुन नसक्नुको पछाडिको राज चाहिँ के हो? किन यहाँले छोडिदिनु भयो? तरुण दललाई उकास्नका निमित्त जुन किसिमको प्रयास सुरुवातका दिनमा गर्नुभएको थियो त्यो अहिले किन गर्न सक्नु भएको छैन?
त्यो तपाईँ दुईटा प्रश्न आयो, एउटा तरुण दलको, एउटा विकासको। विकासको अब म सांसद हुँदाखेरि मलाई चाहिँ मेरो पार्टीका नेता त्यति बेलाका प्रधानमन्त्री सुशील कोइराला लगायत धेरै मन्त्रीहरूले मलाई विभिन्न कारणले अत्यन्तै माया गर्ने र मेरो क्षेत्रमा उहाँहरूले ठुलो बजेटहरू पनि हालिदिए। मेरो क्षेत्रमा त्यो बेला 28वटा गाउँपालिका थियो, लगभग सबैवटा गाउँपालिकामा कम्ती एउटा राष्ट्रिय योजना नत्र दुईटासम्म तिनटासम्म पनि हाल्न मैले सकेको थिएँ।
तरुण दलको विकास नभएको सन्दर्भलाई मैले त्यो विकाससँग यो विकासलाई जोडेको।
अब म तरुण दलको उसमा गएँ। तरुण दलको नेतृत्व मैले जब पाएँ त्योभन्दा पहिला अधिवेशन दुईटा तरुण दलको अधिवेशन भएको थियो, एउटा चितवनमा एउटा जनकपुरमा। त्यसैले तरुण दलभित्र अत्यन्तै ठुलो द्वन्द्व पनि थियो र मेरो मूल उद्देश्य तरुण दललाई क्रियाशील र तरुण दललाई सडकमा निकाल्नुभन्दा पनि मेरो उद्देश्य, मेरो जिम्मेवारी चाहिँ त्यसको अधिवेशन गरेर सङ्गठन बलियो बनाउनु पर्ने थियो।
हजुर,
र मैले पोखरामा अधिवेशन 2.5 वर्ष अगाडि, अब 3 वर्ष हुन लाग्यो, सम्पन्न गरेर मैले जिम्मेवारी ह्यान्डओभर गरेको छु। तर अहिलेको तरुण दलका नेतृत्व नेता साथीहरूलाई, पदाधिकारी साथीहरूलाई चाहिँ मेरो 100%, 100मा 100 मेरो सपोर्ट छ।
गाइडलाइन्स रहन्छ।
मेरो मात्र होइन, मभन्दा पहिलाका अध्यक्ष महेन्द्र यादव, त्योभन्दा पहिलाका अध्यक्ष हाम्रो बालकृष्ण खाँड, विनोद कायस्थ, हामी सबैको यो अहिलेको नेतृत्वलाई हाम्रो सपोर्ट रहन्छ।
हस्, हामी विश्रामपछि फेरि पनि कुराकानीको क्रममा जुट्नेछौँ। दर्शकवृन्द, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा फेरि पनि उपस्थित हुने नै छौँ, हेर्दै रहनुहोला। फेरि पनि स्वागत छ दर्शकवृन्द यहाँलाई प्राइम डिबेटमा। प्राइम डिबेटमा आज हामी कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेसको जागरण अभियानदेखि नेपाली काङ्ग्रेसले 3.5 वर्षपछिको समयमा अब आफूले शासन सत्ता सम्हाल्ने भनेर भनिरहँदाखेरि साँच्चै यो कुरा कति प्रभावकारी हुन सक्छ, यति बेला बोलिरहँदाखेरि त्यति बेलाको डेस्टिनेसनमा पुग्न सक्ने किसिमले एउटा अभ्यास हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा पनि जुटेका छौँ भने प्रतिपक्षको भूमिका निर्वाह गरिरहेको काङ्ग्रेस यति बेला सरकारका काम कारबाहीप्रति कस्तो किसिमको दृष्टिकोण राख्छ त भन्ने सन्दर्भमा कुराकानीमा छलफल भइरहेको छ। आज हामीसँग नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणा हुनुहुन्छ, उहाँलाई फेरि पनि स्वागत गर्छु। फेरि पनि स्वागत छ।
धन्यवाद।
अब हामीले अलिकति कुराकानीहरू गरिसकेका छौँ, नेपाली काङ्ग्रेस भित्रको अन्तर्द्वन्द्वको कुराहरू उठिसकेका छन्। यति बेला प्रतिपक्षको भूमिकामा हुनुहुन्छ र हुनुपर्ने जति प्रभावकारी भएन प्रतिपक्षको भूमिका भन्ने कुराहरू भइरहेका छन्, यहाँहरूले पनि स्वीकार्नु भएको छ। सरकारको गतिविधिप्रति यहाँहरूको बुझाइ कस्तो छ? अब कसरी जानुपर्छ सरकारले अगाडि?
मैले अघि भनिहालेँ, यो सरकारले राम्रो काम गरोस् भनेर हाम्रो चाहना थियो। उहाँहरूको पहिलो नीति तथा कार्यक्रममा काङ्ग्रेसले मौन समर्थन दिएकै हो। तर एकपछि अर्को यो विवादमा यो सरकार पर्दै आएको छ र विशेष गरेर यो केपी ओलीको सरकार सत्तामा आएकोदेखि आजको दिनसम्म प्रत्येक महिना मात्र होइन, लगभग झन्डै प्रत्येक हप्ता जस्तो कुनै न कुनै विवादमा यो सरकार आइरहेको छ।
हजुर।
मैले अघि भनिहालेँ, विकास यो स्थिर सरकार आइसकेपछि आर्थिक विकास हुन्छ भन्ने सबैको चाहना थियो। तर आजको दिन हेर्नुहोस्, तपाईँको जुन लगानी स्थिर सरकार भएपछि लगानी धमाधम आउँछ भन्ने थियो। हाम्रो समयमा विदेशी लगानी नेपालमा अहिलेको समयभन्दा बढी विदेशी लगानी चुनावी सरकारको समयमा पनि विदेशी लगानी त्यो वर्ष आर्थिक वर्ष बढी आएको थियो।
हजुर।
यसले के रिफ्लेक्ट गर्छ? र साथसाथै स्वदेशी व्यापारी साथीहरू अहिले तर्सेर हिँडिरहेका छन्। अहिले तपाईँ पनि कुनै पनि एउटा व्यापारीले अथवा कुनै पनि एउटा युवा महिलाले नयाँ व्यापार सुरु गर्नको निम्ति ब्याङ्कमा ऋण लिन गयो भने 12% भन्दा बढी कममा उसले ऋण पाउँदैन। सहकारीमा गयो भने 18%मा ऋण लिनुपर्छ। अहिले तपाईँको नेपालमा तपाईँको धेरै पैसा हामीसँग छैन, तर भएको पूर्वाधारमा छुट्याएको पैसा खर्च हुन सकेको छैन, होइन?
यस्तो किन भइरहेको? दुई तिहाईको सरकार छ, जनमतको कदर नभएको हो अथवा शासन सत्ता चलाउने एउटा अभ्यासकै कमी भएको हो, कसरी मूल्याङ्कन गर्नुहुन्छ? अलिकति छोटोमा जाउँ होला।
अब यसको यो अब प्रश्न तपाईँहरूले उहाँहरूलाई नै गर्नु पर्यो। तर मुख्य कुरो दुई तिहाईको सरकार आइसकेपछि यो 5 वर्षमा हामीले यसले नेपाललाई सिङ्गापुर बनाउन नसके पनि तर एउटा खुड्को एउटा अगाडि एउटा पाइला अगाडि चलाउँछु भन्ने उद्देश्यले जानुको सट्टा पुरानै व्यवहार गर्ने र केही प्रश्न गरे पनि योभन्दा पहिलाको सरकारले पनि यही त गरेको थियो नि भनेर पन्छिन खोज्ने।
स्टेप एक स्टेप अगाडि। हजुर हजुर
फरक अहिले र पहिलामा के छ भने अहिले दुई तिहाईको विश्वास लिएको स्थिर सरकार हो। यो सरकार र तपाईँको बीपी कोइरालाको सरकार, यो सरकार र तपाईँको गिरिजा प्रसाद कोइरालाको पहिला सरकारलाई कम्पेयर गर्न सकिन्छ। तर जुन किसिमको नयाँ सोच, नयाँ नीति, नयाँ आर्थिक पोलिसीहरू जुन आएको थियो पहिला, अहिले केही पनि देखेन।
हजुर।
पुरानै रक्सी नयाँ बोतलमा मात्र राखिएको देख्यो।
अब यो हामीले अर्थमन्त्री युवराज खतिवड़ालाई पाइसकेपछि एउटा किसिमको डिफ्रेन्ट खालको विकासका कार्यक्रमहरू हुन्छन् भनेर पनि एउटा खालको आकलन गरिएको थियो नेपाली राजनीतिमा, नेपाली समाजमा। असारे विकासको प्रसङ्ग र युवराज खतिवड़ाको जुन किसिमको भूमिका छ त्यसलाई कसरी हेर्न सकिन्छ?
अब म विशेष गरेर यो असारे विकासको कुरा गर्छु, होइन? यो तपाईँहरूको आँखा अगाडि, हाम्रो आँखा अगाडि यो अन्तिम महिनामा अथवा अन्तिम 1.5 महिनामा हाम्रो पत्र पत्रिकामा पनि देख्यो, प्रत्येक दिन पुँजीगत खर्च हाम्रो नेपालमा 1 अरबभन्दा मुनि हुन्छ, तर यो अन्तिम महिनामा 5 अरबभन्दा पनि बढी हुने परिस्थिति हुन्छ भन्ने कुरो यो वर्ष पनि भयो, पोहोर साल पनि भयो।
यो अभ्यास जस्तो एउटा चलन चल्ती जस्तो भइराखेको छ।
यो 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 हेर्नुहोस्, यो दुई तीनवटा कारणले यो धेरै यसलाई कन्ट्रोल गर्न धेरै गाह्रो छैन। एउटा चाहिँ तपाईँको यो आर्थिक वर्षको जुन सेड्युल, टाइम सेड्युल चेन्ज गर्यो त्यसले केही सहयोग पुर्याउनु पर्ने। तर मुख्य कारण के हो भने हामीले समयमा बजेट रिलिज गर्छौँ कि गर्दैनौँ। पहिलाभन्दा यो हामीले बुझ्दै आइसकेपछि बजेट रिलिज गर्ने हाम्रो पालोदेखि नै अलि सहज हुँदै आएछ, यो लगभग सल्भ भइसक्यो। अर्को मुख्य कारण चाहिँ कुनै पनि योजनाको डिजाइन, एस्टिमेट, प्लानिङ भइसकेको योजनालाई मात्र हामीले बजेटमा हाल्नुपर्छ।
हजुर।
एस्टिमेट भइसकेको, डिजाइन भइसकेको, प्लानिङ भइसकेको योजनालाई मात्र हाल्नुपर्छ। तर जुन योजना मन पर्यो त्यहीलाई जबरजस्ती अर्थ मन्त्रालयमा फोन गरेर, प्लानिङ कमिसनमा फोन गरेर हाल्ने जुन कामहरू भइरहेछ त्यसले म अचम्मै भएको छु। केही महिना अगाडि तपाईँको केपी ओली नेपालको प्रधानमन्त्रीले आफ्नो प्रधानमन्त्रीको लेटर प्याडमा लेखेर मेरो झापाको कति नम्बर, 6 नम्बर, 5 नम्बर, कति नम्बर क्षेत्रमा यो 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 योजना हालिदिनु भनेर योजना आयोगमा चिट्ठी पठाएको, त्यो चिट्ठीको कपी हामीले प्राप्त गरेर फेसबुक र ट्विटरमा हामीले हालेका छौँ। जब एउटा देशको प्रधानमन्त्रीले प्रधानमन्त्रीको व्यवहार गर्न सक्दैन, एउटा क्षेत्रको सांसदको व्यवहार गर्छ, एउटा प्रधानमन्त्रीले जुन फाइनेन्सियल डिसिप्लिन मेन्टेन गर्न पर्ने हो त्यो 2/3 बलियो सरकार 5 वर्षसम्म हुने प्रधानमन्त्रीले मेन्टेन गर्न सक्दैन, अनि यो देशको हालत के हुन्छ? तपाईँको अर्को वर्ष प्रत्येक योजनाहरू जुन हालिन्छ, जुन बजेटमा आउँछ, त्यसको प्लानिङ, डिजाइन, एस्टिमेट, सिल छाप भएर सकिएको योजनाहरू मात्र हाल्नुहोस्। अधिकांश योजनाहरू समयमा नभए पनि राम्रैसँग काम पनि हुन्छ, पैसा पनि खर्च हुन्छ।
हजुर हजुर
एक अर्को चाहिँ साँच्ची नै समस्या के छ भने तपाईँको यस्ता धेरै योजनाहरू भएको कारणले कतिपय
हजुर
योजनाहरूमा हामीले काम हुँदैन, त्यो बजेट अड्किरहेको हुन्छ र काम भयो कि भएन भनेर हामीले तपाईँको भदौ असोज कार्तिकमा त थाहा पाउँदैन।
हजुर
थाहा पाउने भने थर्ड क्वार्टरको अन्तिम पुस माघतिर थाहा पाउँछौँ।
हजुर।
त्यसैले काम नभएको ठाउँबाट काम भएको ठाउँमा बजेट ट्रान्सफर गर्छौँ, होइन?
यो यस्तो अभ्यास भइदियो। हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ, क्लोजिङको सेसन सुरु टाइम भइसकेको छ।
हजुर,
अब यो सबै भइरहँदाखेरि नेपाली काङ्ग्रेसको छाया सरकार त्यतिकै विवादित छ, यहाँहरूको प्रतिपक्षको भूमिका पनि विवादित छ। यति सबैका बावजुद यहाँहरूले जुन किसिमले हामी सबल हुँदै जानेछौँ भन्ने एउटा किसिमको कमिटमेन्ट गर्नुभएको छ, त्यो पुरा होस् भन्ने शुभकामना दिन्छु।
हस्, thank you.
दर्शकवृन्द, आजलाई प्राइम डिबेटको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।